आदरणीय सज्जन वृन्द भक्तजनहरूमा म लक्ष्मण सापकोटाको नमस्कार। सम्पूर्ण भक्तजनहरूले हातमा फूल लिई एकाग्र भएर श्री स्वस्थानी मातालाई सम्झनुहोला।
यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति देव्यस्तवै भेर्दै सङ्ग पदाक्रम पनि सर्दै ग्रायन्ति मसामगा ध्यानावस्तद्गते नमनसा पश्यन्ति यम योगिनो यस्यान्तं न विदु सुरा सुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दन चर्चितो ज्वलभो शुक्लम्बरा मल्लिका मालालंकृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम बुझे वसतु मे त्रैलोक्य माता चिरम। मुखं करोति वाचालं पंगुं लंघयते गिरिं यत कृपा तमहं वन्दे परमानंद माधवम। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसाद दोक्ष्यामि नारायणे कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये।
आदरणीय सज्जन वृन्द भक्तजन, आफ्नो हातको फूल श्री स्वस्थानी माताको पुस्तकमा अथवा तपाईले तयार गर्नुभएको पूजा मण्डपमा चढाई मनले चाहेको वर माग्नुहोला। अब सुनौ श्री स्वस्थानी व्रत कथा वाचक श्री रामु आचार्यको आवाजमा।
अतः अष्टविंशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि ती कपिल ब्राह्मणहरूले भातली चन्द्रावती ब्राह्मणी भएको स्थानमा पुग्दा भए। चन्द्रावती ब्राह्मणीले कपिल ब्राह्मणहरू आएका देखेर मलाई पनि केही ल्याइदेऊ कि भनेर सोधिन्। अनि ब्राह्मणहरूले, हे पापिनी, त अत्यन्त पापिनी रहेछस्, तेरो निमित्त हामीले लज्जित हुनु पर्यो। कसरी भने तँलाई दिन भनेर हेर्दा राजाको सम्पूर्ण भण्डार नै सुकिगयो। यति भात महारानीले भनेर पकाइराखेको रहेछ, त्यही ल्याइदिएका छौँ भनी अघिल्तिर राखिदिए। चन्द्रावती ब्राह्मणीले भात देख्न साथ भोकले आत्तिएर तत्काल खान तयार भइन्। अनि ती दुई ब्राह्मण भाइहरूले भने, हे पापिनी, यस्ता अवस्थामा परेर पनि तँलाई धर्मको चेष्टा रहेनछ, मुख धोएर खा, तेरो अवस्था देख्दा हामीलाई दया र करुणा भो, तँलाई उपदेश दिन्छौ सुन। निरञ्जन निराकार श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गर, त्यस व्रतको प्रभावले तेरो उद्धार हुनेछ। कुनै ब्रह्महत्या आदि पाप गरेको भए पनि नाश भएर जाला, यसमा शङ्का नगर्नु। यति भनेर ब्राह्मणहरू आफ्नो घर गए। अनि चन्द्रावती ब्राह्मणीले अत्यन्त कष्ट साथ चार हात खुट्टाले टेकेर मुख धुन पनि साली नदीमा गइन्, तर साली नदी सुक्दै गइन् र चन्द्रावती ब्राह्मणी नाना प्रकारले रोई कराई माथि आएर मुखै नधोएरै खाउँ भनी भात हातमा लिइन्। त्यो भात खरानी भयो। त्यो खरानी पनि खाउँ भन्दा ठुलो बतास आएर उडाइ लग्यो। अनि चन्द्रावती काटेको वृक्ष ढल्दा झैँ ढली भूमिमा परी अत्यन्त कष्ट पाए। झन्डै एक वर्ष जति साली नदीका किनारमा मूर्छा हुने र कुनै बेला चेष्टा हुने स्थितिमा दुःख भोग गरिरहिन्। कुनै कुनै बेला चेष्टा हुँदा मैले कस्तो अपराध गरेछु भनी नाना प्रकारले विषाद गरी कष्टका समुद्रमा डुबिरहेकी थिइन्। त्यसपछि पौष शुक्ल पूर्णिमाको दिन आयो र स्वर्गबाट अप्सराहरू श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न साली नदीमा स्नान गर्न आए। तिनीहरूले स्नान गरिसके सूर्यलाई अर्घ दिई बालुवाको शिवलिङ्ग बनाई श्री जगदीश्वर महादेवको पूजा गर्न लाग्दा चन्द्रावतीले देखिन ती अप्सराहरूको नगिच गएर, तपाईँहरू को हुनुहुन्छ, देवता हौ कि मनुष्य हौ? म पापिनी हिँड्न डुल्न सक्दिन, कसैले केही दिँदैन, भोकी छु, केही अन्न दान दिनुहोस्, म के पापले यस्ती भई, मेरो कसरी उद्धार होला भनिन्। यति चन्द्रावतीले भनेको सुनि अप्सराहरू भन्दछन्, हे पापिनी, हामी स्वर्गबाट आएका इन्द्रका अप्सरा हौँ। आज पौष शुक्ल पूर्णिमा हो। हामी श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न भनी यहाँ स्नान गर्न आएका हौँ। तेरो अवस्था देखेर हामीलाई अति करुणा भयो, त पनि यही व्रत गर अनि सम्पूर्ण पाप नाश भएर उद्धार होलिस्। यति अप्सराहरूले भनेको सुनि चन्द्रावती आफ्नो मनमा विचार गर्न थालिन्, मैले अरू पाप त केही पनि गरे जस्तो लाग्दैन। डोलेहरूले श्री स्वस्थानी परमेश्वरीको प्रसाद भनी दिएको मैले अहंकारले थु थु गरी कुल्चेर मिल्काएकी थिएँ, त्यही पाप लागेछ। यहाँ आइपुगेर नदी तर्न लाग्दा डोलीबाट लडेकी थिएँ। डोलेहरू कता गए केही पत्तो पाउन सकिन। वरुणपुरका कपिल ब्राह्मणले पनि श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ने उपदेश दिएका थिए। अप्सराहरूले पनि त्यही भने। श्री स्वस्थानी परमेश्वरी भनेकी ठुली देवी रहेछन्। मनुष्यहरू अहंकारले नाश हुँदा रहेछन्। मैले पनि अहंकार गर्दा यो अवस्थामा प्राप्त भएँ। अब म श्री स्वस्थानी परमेश्वरीको व्रत गर्दछु। यस्तो विचार गरेर अप्सराहरूसित भनिन्, हे अप्सरा हो, श्री स्वस्थानी परमेश्वरीको व्रतविधि आज्ञा गर्नुहोस्, म पनि व्रत गर्दछु। अनि अप्सराहरूले भने, हे पापिनी, आज पौष शुक्ल पूर्णिमा हो। आजैदेखि हात खुट्टाका नङकाटी पवित्र भएर एक भक्त रही एक चित्त गरी महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। सकेदेखि श्री स्वस्थानी परमेश्वरीको कथा सुन्नु, नसके मनले उनैलाई सम्झनु। अनि माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर सय रोटी, अष्टोत्तर सय अक्षता, अष्टोत्तर सय बेलीपुष्प, अष्टोत्तर सय यज्ञसूत्र, अष्टोत्तर सय जात जातका फलफुल तथा अन्य नाना उपचार तयार पारी आरसी तामाको थालीमा ओमकार लेखी गंगा जलले स्नान गराउनु, पञ्चामृत चढाउनु, वस्त्र माला पहिराउनु, धूपदीप नैवेद्य फलफुल कस्तुरी मेवा मिष्टान्न र जो सकेको द्रव्य भेटी चढाउनु। अनि एकचित्त भएर श्री स्वस्थानी परमेश्वरीको ध्यान जप गरी अर्घ्य दिनु। अनि हे ईश्वरी भनी मनमा चिताएको वरदान माग्नु। त्यसपछि 100मा 8 रोटी, 8 पान, 8 यज्ञसूत्र, 8 कुड्का सुपारी समेत आफ्ना स्वामीलाई दिनु। स्वामी नभए छोरालाई दिनु, छोरा नभए मिछोरालाई दिनु, मिछोरा पनि नभए जुन कामनाले इच्छाले व्रत गरेको छ मेरो अनुकामना पूर्ण सिद्धि होस् भनी गङ्गामा लगेर बगाइदिनु। 100 रोटी आफूले फलार गर्नु। रात्रिमा जागराम बस्नु, सकेदेखि रात्रिमा नाचगान र ईश्वरीको महिमा गुणगान गर्नु। यति गरिसकेपछि तेरो सम्पूर्ण पाप कष्ट नाश भएर सबै कष्ट पनि नाश होला तथा इच्छा सिद्धि हुनेछ। हे पापिनी, अन्यथा नमानिस्, अब हामी जान्छौँ भनी अप्सराहरू स्वर्गपुरी गए। हे अगस्त्य मुनि, त्यसपछि चन्द्रावती ब्राह्मणीले अप्सराहरूको उपदेश अनुसार साली नदीमा स्नान गरी एक भक्त रही एक चित्त गरेर नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन्। श्री स्वस्थानी परमेश्वरीलाई हृदयले सम्झिरहिन्। यस प्रकार व्रत गर्दा चन्द्रावती ब्राह्मणीको पाप घट्दै गयो, कुष्ठरोग पनि निको हुँदै गयो। महिना दिन भएर माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार पारी अप्सराहरू श्री स्वस्थानी परमेश्वरीको व्रत गरेर फेरि साली नदीमा आए। अनि चन्द्रावती ब्राह्मणीले देखिन् र अप्सराहरूको नगिच गई, हे अप्सरा हो, तिमीहरूको आज्ञाले पौष शुक्ल पूर्णिमादेखि स्नान गरी एक भक्त रही नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्दछु। अब पूजा गर्नलाई मसित सामग्री केही पनि छैन, कसो गर्ने भनिन्। अनि अप्सराहरूले नदीबाट बालुवा ल्याएर सामग्री तुले हाम्रा संसर्गमा व्रत पूजा गर भने। चन्द्रावती ब्राह्मणीले हुन्छ भनेर साली नदीबाट बालुवा ल्याई सामग्री तुल्याइन्। श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले चन्द्रावती ब्राह्मणीले तुल्याएको बालुवाको सामग्री सिद्ध भई तयार भयो। त्यो देखेर चन्द्रावतीले मनमा आनन्द मानी धन्य श्री स्वस्थानी परमेश्वरी भनी अप्सराहरू कहाँ गएर बालुवाको सामग्री सिद्ध भएको वृत्तान्त सुनाइन्। यति चन्द्रावतीले भनेको कुरा सुनि तथा चन्द्रावतीको दिव्य देह भएको देखेर आश्चर्य मान्दै अप्सराहरूले, हे सुन्दरी, हामी तिमीलाई अघि पापिनी भन्दथ्यौँ, अबदेखि तिम्रो नाम पुण्यवती भयो भनी आफूहरूको संसर्गमा विधिपूर्वक श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा अर्थात् साङ्गे गराए। चन्द्रावती ब्राह्मणीले पूजा गरिसकी हातमा अर्घ्यपात्र उचाले तुति गर्न लागिन्, हे ईश्वरी, हजुरलाई कोटी कोटी नमस्कार छ। मैले अघि अहंकारले हजुरको जो अनेक प्रकारले निन्दा गरेथे त्यो अपराध क्षमा गर्नुहोस्। हे निरञ्जन निराकार जगदीश्वरी, हजुर कस्ती भने सम्पूर्ण जीवात्माको हृदयमा बसेर पाप पुण्यको साक्षी भइरहेकी यस्ती हजुरलाई कोटी कोटी नमस्कार छ। हे परमेश्वरी, एक मूर्तिबाट तीन मूर्ति ब्रह्मा विष्णु शिव नाममै संसारको चक्र चलाउने आदि स्वरूप हजुरलाई कोटी कोटी नमस्कार छ। हे भगवती, पृथ्वी जल तेज वायु र आकाशी पञ्चभूत पनि हजुर, अति स्थूल र अति सूक्ष्म पनि हजुर, समस्त देवताके देवता पनि हजुर, यस्तै त्रिलोक जननीलाई मेरो कोटी कोटी नमस्कार छ। हे ईश्वरी, हजुरको तुति गर्न हजार जिब्रा भएका शेष नाग भए, चतुर्मुख ब्रह्मा भए, तिनले पनि नसकेको म अबलाले कसरी सक्नेछु? म पापिनीको पूजाले सन्तुष्ट भएर मलाई यस दुःखको समुद्रबाट उद्धार गर्नुहोस् भनी अर्घ्य दिइन्। पूजा सकेपछि अप्सराहरूले प्रसाद झिकी, हे पुण्यवती, अब हामी जान्छौँ भनी स्वर्ग गए। अनि साली नदीको तटमा खरको झुपडी बनाई चन्द्रावती श्री स्वस्थानी परमेश्वरीलाई मनले स्मरण गरी रात्रिमा जागरण बसिन्। प्रातः काल भयो र साली नदीमा स्नान गरी अष्टोत्तर सयमा 8 रोटी, 8 यज्ञसूत्र, 8 पान, 8 कुड्का सुपारी सगुन समेत हातमा लिई, हे ईश्वरी, मेरा पुरुष यहाँ छैनन्, कसलाई दिउँ?
मेरा स्वामी नवराजसँग चाँडै भेटोस् भनी साली नदीमा बगाइदिन्। 100 रोटी आफूले फलाहार गरिन् अनि स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले सम्पूर्ण पाप नाश भई अघिभन्दा पनि दिव्य स्वरूपकी भइन्। त्यो देखेर मनमा नै धन्य श्री स्वस्थानी परमेश्वरी भनी आनन्द मान्दै बारम्बार प्रणाम गर्दै भइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायं चन्द्रावती श्री स्वस्थानी व्रतकृतो नाम अष्टविंशो अध्याय।
अब भने सम्पूर्ण भक्तजनहरूले हातमा फूल लिई एकाग्र भएर श्री स्वस्थानी मातालाई सम्झनुहोला।
उपनयन्तु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्यं पृथिवी सस्यशालिनी देशोऽयं क्षोभारहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राक्षुदोधार कथा प्रसंगा। या कुन्देन्तु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिः देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पय तत्।
आदरणीय सज्जन वृन्द भक्तजन, आफ्नो हातको फूल श्री स्वस्थानी माताको पुस्तकमा अथवा तपाईले तयार गर्नुभएको पूजा मण्डपमा चढाई मनले चाहेको वर माग्नुहोला। आदरणीय सज्जन वृन्द भक्तजन, आजको लागि भने कार्यक्रम श्री स्वस्थानी व्रत कथा सकिएको छ। भोलि फेरि अर्को श्रृङ्खलामा तपाई हाम्रो भेट हुने नै छ। आजको लागि भने श्री स्वस्थानी वाचक श्री रामु आचार्य र म लक्ष्मण सापकोटा पनि बिदा हुन्छु। नमस्कार।